यति काण्ड विगत ठाउँमा जस्तो चाहिँ अरू कोही ठाउँमा छैन सर। यस्तो विगत ठाउँमा तपाईँहरूले सहयोग नगरे कस्तो ठाउँमा गर्नुहुन्छ? आफ्नो थाप्लो कुल्ची कुल्ची हामी बोक्नु पर्ने थिएन सर, होइन? हामी आफ्नो बालबच्चाको लागि बाटोको लागि हामीले मर्मत गरेर यहाँ बोक्नु परेको छौँ। बाटो नभएको कारणले हामीलाई गाह्रो के अरे भएको छ नि हाम्रो बालबच्चाहरूलाई। अब के अरे यहाँ के अरे तरकारीहरू रोपेर गाडी आयो भने त हामी भण्डारासम्म बेच्नु पाउँथ्यौँ नि सर, होइन? नभएको कारण चाहिँ हामी के अरे दुःख मेहनत गरेर हामी आफ्नो बच्चाको लागि चाहिँ हामी बोक्दै हुनुहुन्छ। यति काण्ड विगत ठाउँमा जस्तो चाहिँ अरू कोही ठाउँमा छैन सर। यस्तो विगत ठाउँमा तपाईँहरूले सहयोग नगरे कस्तो ठाउँमा गर्नुहुन्छ? हामीलाई काण्ड विगत ठाउँमा रोजगारी आइपुगेको भने हामी आफ्नो थाप्लो कुल्ची कुल्ची हामी बोक्नु पर्ने थिएन सर, होइन? हामी आफ्नो बालबच्चाको लागि बाटोको लागि हामीले मर्मत गरेर यहाँ बोक्नु परेको छौँ। यति हामीलाई नगरपालिकाले सहयोग गर्यो भने चाहिँ गाडी होस्टेलसम्म स्कुलसम्म आइपुग्यो भने चाहिँ हामी यति दुःख मेहनत गर्नु नि पर्ने थिएन होला। हुन्छ,
तपाईँहरूले यहाँ रोप्नु भएको चिजहरू तल गएर बेच्न पाउनुहुन्थ्यो, अलिअलि खर्च पनि जुट्थ्यो होला। अहिले त खानलाई अन्न उब्जाउन सकिया छैन, केही भएको चिज बढी भएको चिज बेच्न पनि सकिया छैन, गाह्रो भएको छ होइन?
गाह्रो भएको छ सर। भारतपुरै जानु पर्यो सर। हामी ठुलो के अरे बिरामी भयो भने के अरे नपुग्दा हामी मर्नु सकिन्छ होला जस्तो हामी अवस्था सम्झिन्छ सर।
के लगिहाल्यो भने के डोकोमा बोकेर लैजाने?
डोको पनि बोकेर लाने, अब यहाँ के अरे गाडी एम्बुलेन्स पठाउनुलाई होइन, अब रोजगारी नपुगेको कारणले यहाँसम्म के अरे स्कुलसम्म के अरे हाम्रो होस्टेलसम्म बाटो आइपुग्यो भने चाहिँ हामीलाई एकदम सुविस्ता हुन्थ्यो सर।
यहाँसम्म बाटो छैन होइन,
अब गाडी नपुगेको कारणले हामीलाई यस्तो गाह्रो भएको छ, यस्तो बोक्नु परेछ ढुङ्गा के अरे। हामीले पहिले बच्चामा नपाएको दुःख चाहिँ हामीले अहिले पाएको छौँ। शिक्षा के अरे पाए तापनि मैले पहिले उता हाम्रो के अरे माइत चाहिँ हाम्रो लोराङ गाउँपालिका हुन्छ होइन, धादिङ पर्यो।
धादिङ पर्यो
अनि बच्चामा मैले त्यस्तो दुःख पाएको थिएन, अहिले चाहिँ आफ्नो बालबच्चाको लागि चाहिँ यस्तो दुःख पाइरहेको छ सर।
भनेपछि धादिङमा भन्दा अत्यन्त दुःख चाहिँ यहाँ अहिले घरमा आएर चाहिँ भइरहेछ होइन?
यहाँ भइरहेछ चितवनमा चाहिँ। धादिङमा हाम्रो त्यस्तो दुःख थिएन सर। हाम्रो बालबच्चाहरूले त शिक्षा त पाइरहेछ, आफूले के अरे अलिअलि के अरे सरहरूले अब सहयोग गरेको सामानहरू नि हामी आफूले बोक्नु पाएको छ। कति दुःख मेहनत के अरे गरेर के अरे यहाँ रोजगारी गाडी पुग्यो भने।
तपाईँहरू अघि हामीले देख्यौँ यो होस्टलमा छात्रावासको लागि चामलहरू बोकेर आइरहनु भएको थियो, तपाईँहरूले फ्रीमा चाहिँ आफ्नै मन लागेर चाहिँ बोकिरहनु भएको थियो।
हजुर हजुर,
के कारणले चाहिँ मन लाग्यो, त्यो मन चाहिँ कसरी आयो भन्नु त?
आफ्नो बच्चाको लागि आउनु पर्यो नि त सर।
तपाईँको बच्चाहरू त्यहीँ पढ्छन् होइन, फ्रीमा पढाइदिइरहेछ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने लाग्यो।
त्यही पर्छन् आफ्नो बाल। हजुर हजुर सर, हामीले नि सहयोग गर्नु पर्यो, के अरे बोकिदिनु पर्यो नि त। अब गाडी के अरे नआइपुगेपछि त अब रोड चाहिँ अब आइपुग्यो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो, अब रोड आइपुगेन भने चाहिँ हामीलाई गाह्रो छ नि त बोक्नु सर।
तपाईँ हाम्रो राप्ती नगरपालिकाको मेयर शमशेर लामालाई के भन्नुहुन्छ, के गर्नु पर्यो भन्ने भन्नुहुन्छ?
अब शमशेर लामालाई अब घुम्न त घुम्नु भएको छ, म नि अब अलि शिक्षा कमजोर हुनुहुन्छ सर, होइन? अब शिक्षा नभएको कारणले अब म नगरपालिका छिर्नु नि अब गाह्रो लाग्छ। त्यहाँ साइनबोर्ड हेर्दै म के अरे त्यहाँ माथि छिर्नु के अरे सक्दैन मैले नि।
त्यो घर देखेरै ठुलो घरमा कसरी जाने, कोसँग बोल्ने होला भन्ने डर लाग्छ?
त्यस्तो अब के अरे अवस्था हुन्छ मलाई। अब शिक्षा मैले के अरे धेरै पाएको भए त पहिले सानो के अरे बच्चामा मैले बाबुआमाले मलाई शिक्षा दिएको भए त म के अरे अघि बढ्नु सक्थेँ होला। 46 सालको जन्म हो म, अब त्यो बेलामा शिक्षा अब आएको थिएन होला, मलाई जन्म के अरे शिक्षा दिनु सकेन बुवा आमाले। त्यही भएर त्यति अब कहाँ उपमेयर, हाम्रो उपमेयर कहाँ हुनुहुन्छ, हाम्रो सरहरू कहाँ हुनुहुन्छ भनेर मलाई उति के अरे थाहा नै भएन शिक्षा नभएको कारणले। अब शिक्षा हुनेले त त्यहाँ साइनबोर्ड हेर्दै हेर्दै पढ्दै पढ्दै जानुहुन्छ सर, होइन? अब नहुनेलाई त गाह्रो हुन्छ नि त सर। त्यस्तो हामीलाई समस्या छ सर।